नमस्ते, नेप्से इन्फोमा यहाँलाई स्वागत छ। शेयर बजार र शेयर बजारसँग सम्बन्धित नयाँ नयाँ अपडेटको लागि नेप्से इन्फोलाई सब्स्क्राइब गर्नुहोला। नेपाली शेयर बजारमा तपाई नयाँ लगानीकर्ता हुनुहुन्छ वा बजार प्रवेश गर्ने सोच बनाउनु भएको छ भने यी छवटा कुरालाई ध्यान दिएर लगानी गर्नुहोस्। 1, आफै कम्पनी विश्लेषण गर्नुहोस्। तपाई शेयर बजारमा लगानी गर्नुहुन्छ भने तपाई आफै कम्पनी एनालाइसिस गर्न सिक्नुहोस्। साथीभाइ, ब्रोकर अफिस अथवा अरू कसैको पनि सल्लाहलाई ब्लाइन्डली फलो नगर्नुहोस्। तपाईको लगानीको चिन्ता तपाईलाई मात्र हुन्छ, अरूले त सल्लाह मात्रै दिने हुन्। त्यसैले आफैले आफूले लगानी गर्न चाहेको कम्पनी एनालाइसिस गरेर मात्र लगानी गर्नुहोस्। तपाईले आफ्नो एनालाइसिसको बारेमा एक्सपर्ट तथा अन्य साथीहरूसँग सल्लाह भने गर्न सक्नुहुनेछ। सबैको सल्लाह लिनुहोस्, तर त्यसलाई ब्लाइन्डली फलो नगर्नुहोस्। राय सल्लाह सुन्नुहोस्, सोच्नुहोस्, बुझ्नुहोस् अनि मात्र निर्णय लिनुहोस्। हामीले नेप्से इन्फोमा फन्डामेन्टल तथा टेक्निकल एनालाइसिसको ट्युटोरियलहरू राख्ने क्रम सुरु गरेका छौँ। विश्लेषण गर्न त्यसको पनि सहायता लिन सक्नुहुनेछ। तपाईलाई लाग्ला एनालाइसिस गर्न मसँग समय छैन, म सक्दिनँ। यदि त्यस्तो हो भने म्युचुअल फन्डमा लगानी गर्नु तपाईको लागि उत्तम विकल्प हुनेछ। 2, इमोसनल डिसिप्लिन कायम गर्नुहोस्, अर्थात् धैर्यता राख्नुहोस्। एक सफल लगानीकर्ता हुनको लागि धैर्यता आवश्यक पर्दछ। उपयुक्त समयमा मात्र सेयर खरिद गर्नु आवश्यक छ। हामी जति पनि नयाँ लगानीकर्ता छौँ, हामीसँग पैसा छ भने किन्ने समय हो वा होइन ख्यालै नगरी सेयर खरिद गरिहाल्छौँ, जुन हाम्रो गल्ती हो। त्यसैले इमोसनल डिसिप्लिनलाई कायम गर्नु पनि अर्को महत्त्वपूर्ण तत्त्व हो। 3, एकैचोटि ठुलो रकमबाट कहिले सेयर लगानी गर्न सुरु नगर्नुहोस्। अधिकांश नयाँ लगानीकर्ता आफूसँग भएको सबै पैसा एकैचोटि लगानी गरेर बजारमा प्रवेश गर्छन्। नयाँ भएको कारणले सबै कुरा एकैचोटि थाहा हुँदैन तथा एक्सपर्टिज पनि विकास भएको हुँदैन र घाटाको सम्भावना बढी हुन्छ। त्यसैले थोरै थोरै रकमबाट लगानी गर्न सुरु गर्नुहोस्। 4, सस्तो मूल्यको सेयरदेखि टाढा रहनुहोस्। धेरै नयाँ लगानीकर्ता जो थोरै मूल्यको सेयरप्रति आकर्षित हुने गर्दछन्, थोरै मूल्यमा धेरै सङ्ख्यामा सेयर पाइने भएकोले उनीहरू यता आकर्षित हुने गर्दछन्। बिना एनालाइसिस उनीहरू सोच्दछन् धेरै मूल्यको सेयर 10-20 किता किन्नुभन्दा थोरै मूल्यको सेयर धेरै सङ्ख्यामा किन्नु राम्रो हुन्छ, थोरै अङ्क बढे पनि धेरै फाइदा प्राप्त हुन्छ। तर बजारमा जति पनि थोरै मूल्यका सेयरहरू छन् उनीहरू वर्षौंदेखि न्यून मूल्यमा नै छन्, किनकि कम्पनीले राम्रो पर्फर्मेन्स गर्न नसक्दा उनीहरूको मूल्य तल रहन गएको हो। कुनै पनि सस्तो मूल्यको सेयरमा लगानी गर्नु पूर्व सोच्नुहोस्, किन यस्तो सस्तो भयो, किन यति धेरै सस्तो भयो। त्यसैले जबसम्म आफै एनालाइसिस गर्न सक्नुहुन्न तबसम्म सस्तो मूल्यको सेयरमा आकर्षित नहुनुहोस्। 5, लगानीलाई विविधीकरण गर्नुहोस्। तपाईँ नयाँ लगानीकर्ता हुनुहुन्छ भने लगानीलाई कहिले पनि एउटै क्षेत्र वा एउटै स्टकमा लगानी नगर्नुहोस्। तपाईँले एउटै स्टक वा एउटै सेक्टरमा लगानी गर्दा तपाईँको रिस्क बढी हुन्छ, तपाईँको लागि घाटा हुने सम्भावना बढी हुन्छ। त्यसैले तपाईँले नयाँ लगानीकर्ता हुनुहुन्छ भने लगानीलाई विभिन्न सेक्टरमा डिभाइड गर्नुहोस्, जस्तो बैंकिङ सेक्टर, इन्सुरेन्स, होटल आदि विभिन्न लगानीलाई बाँडफाँड गर्नुहोस्। र अन्तिम तथा छैटौँ सुझाव, स्टक टिप्सबाट टाढा रहनुहोस्। तपाईँलाई कसैले पनि आज यो सेयर किन्नुहोस् भनेर भन्यो भने त्यसलाई ब्लाइन्डली स्वीकार नगर्नुहोस्। अचेल सामाजिक सञ्जालहरूमा आज यो किन्नुहोस्, यो बेच्नुहोस् भनेर भन्ने गरेको पोस्टहरू पाइन्छन्। तपाईँ नयाँ लगानीकर्ता हुनुहुन्छ भने त्यस्ता टिप्सबाट टाढा रहनुहोस्। आफैले बुझेर जानेर मात्र लगानी गर्नुहोस्। शेयर बजारको अध्ययन गर्नुहोस् र सफल ट्रेडर वा लगानीकर्ता बन्ने डिसाइड गर्नुहोस्। सोही अनुसार अध्ययन गर्नुहोस्, बजारबाट फाइदा उठाउनुहोस्। शेयरसँग सम्बन्धित अपडेटको लागि नेप्से इन्फोलाई अहिले नै सब्सक्राइब गर्नुहोस्। धन्यवाद।